नमस्कार, जय मसीह। आज जनवरी 22, माघ 9, बुधबार। आजको पाठ बाइबलको पुरानो नियमको यशैयाको पुस्तकको 40 र 41 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ। परमेश्वरको प्रजालाई सान्त्वना। तिमीहरूका परमेश्वर भन्नुहुन्छ, मेरो प्रजालाई सान्त्वना, सान्त्वना, विनम्र भएर यरूशलेमलाई भन, त्यसका दासत्वको सेवा पूरा भएको छ, त्यसका पापहरू क्षमा गरिएको छ अनि त्यसले परमप्रभुको हातबाट आफ्ना सबै पापका निम्ति दोबर पाएको छ भनी त्यसलाई घोषणा गर। कसैले बोलाइरहेको एउटा आवाज सुनिन्छ, मरुभूमिमा परमप्रभुको निम्ति बाटो तयार गर, उजाड स्थानमा हाम्रा परमेश्वरको निम्ति मूल बाटो समथल बनाऊ। हरेक उपत्यका अग्लो बनाइनेछ, हरेक पर्वत र डाँडा होच्याइनेछ, बाङ्गो टेढो जग्गा सिधा बनाइनेछ र खाल्टाखुल्टी समथल बनाइनेछ। अनि परमप्रभुको महिमा प्रकट गरिनेछ र सारा मानव जातिले त्यो एकैसाथ देख्नेछन्, किनकि परमप्रभुको मुखले नै भनेको छ। एउटा आवाजले भन्छ, करा। अनि मैले भने, म के भनेर कराउँ? सबै प्राणी घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसको फूल जस्ता। घाँस ओइलाउँछ, फूल झरिहाल्छ, किनभने परमप्रभुको सास तीमाथि फुकिन्छ। निश्चय नै मानिसहरू घाँस नै हुन्। घाँस ओइलाउँछ, फूलहरू झरिहाल्छ, तर हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। सियोनलाई शुभ समाचार सुनाउने हो, तिमी अग्लो पर्वतमा जाऊ। यरूशलेमलाई शुभ समाचार सुनाउने हो, जोरसँग तिम्रो स्वर उचाल, स्वर उचाल, नडराऊ। यहूदाका नगरहरूलाई भन, हेर तिमीहरूका परमेश्वर यहीँ हुनुहुन्छ। हेर, परमप्रभु परमेश्वर पराक्रम साथ आउँदै हुनुहुन्छ र उहाँको हातले शासन गर्नुहुन्छ। हेर, उहाँको इनाम उहाँसितै छ र उहाँको प्रतिफल उहाँकै साथमा छ। उहाँले आफ्नो बगाललाई गोठालाले झैँ चराउनुहुन्छ। उहाँले थुमाहरूलाई आफ्नै अङ्गालोमा लिनुहुन्छ र तिनीहरूलाई आफ्नो हृदयको नजिक बोक्नुहुन्छ। उहाँले सस्याना बच्चा भएकालाई चाहिँ बिस्तार बिस्तार डोर्याउनुहुन्छ। कसले पानीलाई आफ्नो अन्जुलीमा अथवा आफ्नो बित्ताले आकाशलाई नापेको छ? कसले पृथ्वीको माटो डालोमा भरेको छ अथवा पर्वतहरू तराजुमा र डाँडाहरूलाई काँटामा जोखेको छ? कसले परमप्रभुको मन बुझेको छ अथवा उहाँको सल्लाहकार भएर उहाँलाई शिक्षा दिएको छ? बुद्धिको प्रकाशको निम्ति परमप्रभुले कससित सल्लाह लिनुभयो र कसले उहाँलाई ठिक बाटो सिकायो? कसले उहाँलाई ज्ञान सिकायो अथवा समझको मार्ग देखायो? जाति जाति त बाल्टीको एक थोपा पानी जस्तै छन्, तिनीहरू तराजुमा टाँसिएका धुलो जस्तै छन्। उहाँले त टापुहरूलाई मसिनो धुलो जस्तै जोख्नुहुन्छ। वेदीका दाउराको निम्ति लेबनान प्रशस्त हुँदैन, न त त्यसमा भएका पशुहरू होमबलिको निम्ति प्रशस्त हुन्छन्। सारा जातिहरू उहाँको सामुन्ने केही पनि होइनन्। उहाँले तिनीहरूलाई बेकामका र केही न केहीका ठान्नुहुन्छ। तब तिमीहरू परमेश्वरलाई कससित तुलना गर्नेछौ अथवा के को प्रतिरूपसित उहाँको तुलना गर्नेछौ? मूर्ति त कारिगरले ढालेर बनाउँछ, सुनारले त्यसमा सुनको जलप लगाउँछ र त्यसको निम्ति चाँदीका सिक्रीहरू बनाउँछ। यस्तो भेटी चढाउन नसक्ने साह्रै गरिबले चाहिँ नकुहुने काठ छान्छ। उसले आफ्नो निम्ति खोपेको मूर्ति नहल्लिने गरी बसाल्नलाई कुनै एक निपुण कारिगरलाई खोज्छ। के तिमीहरूले जानेका छैनौ? के तिमीहरूले सुनेका छैनौ? के यो कुरो तिमीहरूलाई सुरुदेखि नै भनिएको छैन? के पृथ्वीको जग बसालेको बेलादेखि नै तिमीहरूले बुझेका छैनौ? उहाँ पृथ्वीको परिधिभन्दा माथि विराजमान हुनुहुन्छ र पृथ्वीका मानिसहरू चाहिँ फट्याङ्ग्रा जस्तै छन्। उहाँले आकाशलाई पर्दा झैँ फिजाउनुहुन्छ अनि त्यसमा बास गर्नलाई पाल झैँ त्यो फैलाउनुहुन्छ। उहाँले राजकुमारहरूलाई बेकामका बनाइदिनुहुन्छ र पृथ्वीका शासकहरूलाई रद्द तुल्याउनुहुन्छ। तिनीहरू रोपिना साथै, छरिना साथै, तिनीहरूले जमिनमा जरा हाल्ना साथै उहाँले तिनीहरूलाई फुकिदिनुहुन्छ र तिनीहरू ओइलाइहाल्छन् र आँधीले तिनीहरूलाई भुस जस्तै उडाएर लैजान्छ। तिमीहरू मलाई कोसित तुलना गर्नेछौ अथवा को म समान छ? परम पवित्र भन्नुहुन्छ, तिमीहरूका आँखा माथि उठाएर आकाशलाई हेर, यी सबै कसले बनाएका हुन्? उहाँले नै होइन र, जसले पुञ्जलाई एक एक गरी ल्याउनुहुन्छ र प्रत्येकलाई नाउँ काढी बोलाउनुहुन्छ। उहाँको ठूलो शक्ति र शक्तिशाली सामर्थ्यको कारण तिनीहरूमध्ये एउटै पनि हराउँदैन। हे याकूब, त किन भन्दछस्? हे इजरायल, त किन यस्तो गुनासो पोखाउँछस्? मेरो बाटो परमप्रभुदेखि लुकेको छ, परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ र कसले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोड्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। 41 अध्याय। इजरायलका सहायक। हे टापु हो, मेरो सामुन्ने चुपचाप बस। जाति जातिले नयाँ बल प्राप्त गरून्। तिनीहरू नजिक आउन् र बोलुन्, हामी एकसाथ न्यायालयमा जम्मा हौँ। उहाँको सेवा गर्न धार्मिकतामा बोलाउँदै कसले पूर्व दिशाबाट एकजनालाई उत्तेजित गरेको छ? उहाँले जाति जातिहरूलाई तिनको अधीनमा पारिदिनुहुन्छ र राजाहरूलाई तिनको सामुन्ने आफ्नो अधिकारमा ल्याउनुहुन्छ। तिनले उनीहरूलाई आफ्नो तरवारले धुलो जस्तै र आफ्नो धनुले उडाएको भुस जस्तै पारिदिन्छन्। तिनले उनीहरूलाई खेद्दछन्। अघि कहिले यात्रा नगरेका बाटाहरू भएर तिनी बिना क्षति बढ्दै जान्छन्। प्रारम्भदेखि पुस्ताहरूलाई बोलाएर यो काम पूरा गर्ने को हो? के म नै होइन र? म परमप्रभु, तिनीहरूका पहिलो र पछिल्लोसित रहने म उही हुँ। टापुहरूले यो देखे र डराए। पृथ्वीका पल्लो छेउसम्मका देशहरू कामे। तिनीहरू नजिक गई अगाडि आउँछन्। एउटाले अर्कालाई सहायता गर्छ र आफ्नो भाइलाई भन्छ, ढाडस गर। निपुण कारिगरले सुनारलाई साहस दिन्छ र लिहीमाथि चुट्नेलाई घनले सम्याउनेले प्रोत्साहन दिन्छ। त्यसले रसायनको विषयमा भन्छ, यो असलै छ र त्यो नहल्लियोस् भनेर मूर्तिलाई किला ठोकेर बलियो बनाउँछ। तर तँ ए इजरायल मेरो दास, याकूब जसलाई मैले छानेको छु, मेरो मित्र अब्राहमको वंश, तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याए र पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाए। मैले भने, तँ मेरो दास होस्, मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन। यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। तँदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन् र शर्ममा पर्नेछन्। तेरो विरोध गर्नेहरू केही न केहीका हुनेछन् र नष्ट हुनेछन्। तेरा शत्रुहरूलाई तैँले खोजे पनि उनीहरूलाई भेट्टाउने छैनस्। तेरो विरुद्धमा युद्ध गर्नेहरू पनि बिल्कुल निरर्थक हुनेछन् र नष्ट हुनेछन्। किनकि म परमप्रभु तेरा परमेश्वर हुँ। म तेरो दाहिने हात समात्छु र तँलाई यसो भन्छु, नडरा, म तँलाई सहायता गर्नेछु। ए किरा याकूब, ए सानो इजरायल, नडरा, किनकि म नै तेरो सहायता गर्नेछु। तँलाई उद्धार गर्नुहुने इजरायलका परम पवित्र परमप्रभु घोषणा गर्नुहुन्छ, हेर, म तँलाई नयाँ र तीखा दाँत भएको अन्न कुट्ने हतियार बनाउनेछु। तैँले पर्वतहरूलाई छाँट्नेछस् र कुटी कुटी धुलो पिठो बनाउनेछस् र डाँडाहरूलाई भुस पार्नेछस्। तैँले तिनीहरूलाई निफन्नेछस् र बतासले तिनलाई उडाएर लैजानेछ।
आँधीले तिनीहरूलाई उडाएर लैजानेछ, तर तँ चाहिँ परमप्रभुमा रमाहट गर्नेछस्, तैँले इजरायलका परम पवित्रको महिमा गर्नेछस्। गरिब र दरिद्रहरूले पानी खोज्छन्, तर केही पानी हुँदैन। तिनीहरूको जिब्रो प्यासले सुक्नेछ, तर म परमप्रभुले तिनीहरूलाई जवाफ दिनेछु। म इजरायलका परमेश्वरले तिनीहरूलाई त्याग्ने छैन। नाङ्गो टाकुराहरूबाट म नदीहरू बगाउनेछु र बेसीमा पानीका मूलहरू निकाल्नेछु। म मरुभूमिलाई पानीको दह र सुक्खा जमिनलाई पानीका मूलमा परिवर्तन गर्नेछु। मरुभूमिमा म देवदारूहरू र बबुल, असारे फूल र जैतुनका रुखहरू उमार्नेछु। म रुखो जमिनमा सल्लाहहरू र धुपीका रुखहरू एकसाथ उमार्नेछु, ताकि मानिसहरूले देखेर जानुन् र विचार गरून् र पूरा रीतिले बुझुन् कि यो परमप्रभुका हातको काम हो, अर्थात् इजरायलका परम पवित्रले गर्नुभएको हो। परमप्रभु र अन्य जातिहरूका देवताको भिन्नता। आफ्नो मुद्दा मामिला पेश गर, परमप्रभु भन्नुहुन्छ, आफ्नो तर्क ल्याओ। याकुबका महाराजाधिराज भन्नुहुन्छ, जे हुन आउनेछ सो बताइदिन तिमीहरूका मूर्तिहरूलाई ल्याऊ। यसरी भइसकेका कुरा हामीलाई बताइदेऊ र हामी तिनको विचार गरौँ। तिनको आखिरी नतिजा के हुन्छ भनी हामी जान्न सकौँ, अथवा हुन आउने कुरा हामीलाई बताइदेऊ। अब आउने कुराहरू हामीलाई प्रकट गर र तिमीहरू ईश्वर हौ भनी हामी जान्न सकौँला। असल वा खराब केही गर कि हामी हरेस खाउँ अनि डरमा परौँ। तर तिमीहरू त कामै नलाग्ने हौ र तिमीहरूका काम बिल्कुलै व्यर्थका छन्। जसले तिमीहरूलाई चुन्छ त्यो घृणित हुन्छ। मैले कसैलाई उत्तर दिशादेखि उस्काएको छु र तिनी आउँछन्। सूर्य उदय हुने दिशाबाट आएर तिनले मेरो नाउँ लिन्छन्। तिनले हिलोलाई कुल्चे झैँ शासकहरूलाई कुल्चनेछन्, कुमालोले माटो कुल्चे झैँ। सुरुदेखि कसले यो प्रकट गरेको छ र हामीले जान्न सक्थ्यौँ, अथवा अघिदेखि कसले यो प्रकट गर्यो र उहाँ ठिकै हुनुहुन्थ्यो भनी हामी भन्न सक्थ्यौँ। यो कुरा कसैले हामीलाई बताएन, पहिले कसले एक वचन पनि भनेन। तिमीहरूका वचन सुन्ने कोही थिएन। सियोनलाई हेर, तिनीहरू त यहाँ छन् भन्ने सबैभन्दा पहिले म नै थिएँ। यरूशलेमलाई शुभ समाचार दिन एउटा समाचार वाहक पठाउने म नै थिएँ। म खोज्छु तर त्यहाँ कोही पनि छैन। सल्लाह दिनका लागि तिनीहरूका बीचमा कोही पनि छैन। तिनीहरूलाई सोद्धा कसैले जवाफ दिँदैन। हेर, ती सबै झुटा हुन्, तिनीहरूका काम केही मोलका छैनन्। तिनीहरूका मूर्तिहरू हावा र अलमल मात्र हुन्। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।